नानीहरू माथि जानुहुन्छ, बिस्तारै जान सक्नुहुन्छ। ल, नानीहरू माथि जान सक्नुहुन्छ। हामी चाहिँ मिलेर बस्नेछौँ, अलिक सजिलो गरेर बस्नेछौँ है त, अलिक सजिलो गरेर बस्नेछौँ, अगाडि पछाडि अलिक खुल्ला भएर बस्नेछौँ। हामीसँग ठाउँ छ, गरम पनि छ है त। ल, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। फेरि पनि उहाँले हामीलाई विश्राम दिनमा फेरि पनि यस प्रकारले मण्डलीमा ल्याउनु भएको छ। अहिले देशको अवस्था हेर्ने हो भने निकै गाह्रो छ, निकै कठिन छ। तपाईँले कतिले समाचार हेरिराख्नु भएको छ, समाचार सुनिराख्नु भएको छ, टिभीमा अरू ठाउँहरूमा हेरिराख्नु भएको छ होला भिडियोहरू। हिजोको जुन घटनाले चाहिँ एकदमै गाह्रो भएको छ। अहिलेसम्म समाचारमा भनेअनुसार अझसम्म भेटिएको छैन। दुईवटा बस त्रिशुलीमा खसेको अझसम्म भेटिएको छैन, अझै खोजिराखेको अझै भेटेको छैन भनेको छ। अनि हिजोसम्म चाहिँ बाँसले खोजेको भन्दै थियो, आजबाट चाहिँ ड्रोन लगाउने भनेको छ। ड्रोन त तपाईँले बुझ्नुहुन्छ होइन, ड्रोन मिसिनबाट खोज्ने भनेको छ, अझसम्म भेटेको छैन। लगभग 60जना मानिसहरू हराइराख्नु भएको छ। दुईजना कि तिनजना चाहिँ जम्प गरेर बाँच्नु भएको भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले विचार गर्न सक्नुहुन्छ, हामी यहाँ कति आरामले बसेका छौँ, कति सजिलो छ, तर ती 60जना परिवारको लागि तपाईँले विचार गर्नुहोस् अहिले कस्तो भएको छ होला अवस्था। परिवारहरू उहाँहरू अहिले त्रिशुलीको नदीको छेउमा आएर बस्नु भएको, जुन ठाउँबाट गाडी झरेको थियो त्यो ठाउँमा आएर बस्नु भएको छ, उहाँहरूले पर्खिराख्नु भएको छ। बिहान मात्र म एउटा इन्टरभ्यू हेर्दै थिएँ, उहाँको आमा बुवा र दिदी र भेना भनेको के हो, अनि उहाँ आफै 5जना परिवार परेर रौतहट जिल्लाको उहाँहरू हुनुहुन्थ्यो सँगै। अब राति 3:30 बजी 8 बजी बस पार्कबाट बस छुटेको, अनि अब 3:30 भनेको सबै निन्द्रामा थिए होइन। अनि जब त्यो गाडी त्यो ठाउँमा पुग्यो, एक्कासी त्यो भत्केर आइसकेपछि चाहिँ गाडीको सुरुको भाग चाहिँ घोप्टो पऱ्यो भनेको छ कि, यस्तो त्यो पहिरो लगेपछि अनि अगाडिको भाग चाहिँ सिधै खोलामा गएर जोतियो। अनि त्यो व्यक्ति चाहिँ उसलाई अलिक पौडी खेल्न आउँदो रहेछ। अनि उसले इन्टरभ्यूमा भन्दै गर्दाखेरि चाहिँ गाडीको त्यो झ्यालको सिसा फुटेकोले गर्दाखेरि सिसाबाट बाहिर निस्केर थाहै छैन र कहाँ हो कहाँ, त्यही पनि होइन पौडी गरेको छ, अँध्यारो छ अरे, कहाँ हो कहाँ हो, त्यो खोला भने पनि थाहा छैन अरे, निन्द्रामा त हो। अनि एकैचोटि त्यो पर्दाखेरि चाहिँ त्यो पलबाट बाहिर निस्केर पौडी खेल्दै जाँदा एक्कासी भित्ता छाम्नु पुगेर अँध्यारोमा भित्तामा झाडी भेटेपछि चाहिँ त्यो झाडी समाएर पछि निस्किँदाखेरि त ए हामी त खोलामा खसेछौँ भन्ने थाहा भयो। आमा बुवा पनि भित्रै, दिदी भेना पनि भित्रै, अरू कति कति। तपाईँले हिजोको समाचार बेलुका हेर्नु हो भने त्यहाँ नानीहरू पनि त्यहाँभित्र थिए, नानीको कपडा भेट्यो भनेको छ। विचार गरौँ, तपाईँले मैले यसो विचार गरौँ, प्रभुले तपाईँलाई मैले यस प्रकार राख्नुभएको छ, अवस्था कति गाह्रो भइरहेको होला त्यो ठाउँमा अहिले है। हामी प्रार्थना गर्नुपर्छ। 500जना हजारजना प्रहरीहरू लागि पर्नुभएको छ त्यहाँ अहिले उद्धारको लागि। हामी प्रार्थना गरौँ है, उद्धार कार्यमा खट्नुहुने सबै व्यक्तिहरूलाई प्रभुले सहायता गर्नुभएको होस्। उद्धारमा लाग्नेहरूलाई पनि त रिस्की छ नि जीवनको होइन। यति धेरै बाढी आएको छ अहिले त्रिशुलीमा, बस नभेट्ने भनेको कति धेरै गहिरो भएको होला, तपाईँले विचार गर्नु त है। हामी प्रार्थनामा याद गर्नुपर्छ, प्रभुले सम्हाल्नु भएको होस् ती परिवारहरूलाई, प्रभुले सान्त्वना दिनुभएको होस्। अनि उद्धारमा खटिनु भएको प्रहरीहरूलाई, आर्मीहरूलाई प्रभुले सुरक्षा दिनुभएको होस्। आज जसरी नै भेटिएको होस् भनिकन प्रार्थना गर्दैछौँ है, भेटिएको होस्, प्रभुले हस्तक्षेप गर्नुभएको छ प्रार्थना। हामीलाई परमेश्वरले यस्तो देशमा राख्नुभएको छ, देश सुन्दर छ, देश राम्रो छ, सबै कुरा राम्रो छ यहाँ है। विचार गर्नुहुन्छ, हाम्रो देशमा कोही पनि भोकै मरेको सुन्नु भएको छ? कोही पनि यस देशमा भोकै मर्दैन।
गरमले मरेको सुन्नु भएको छ? कहिले पनि सुन्नु, तर अरू देशहरूमा त्यो घट्छ। भन्नु मतलब अरू देशमा घट्यो यहाँ घटेन भन्नु खोजेको होइन, तर प्रभुले तपाईँलाई मलाई यस्तो आशिषको देशमा राख्नुभएको छ, हरेक कुरा यहाँ छ, तर भौगोलिक कुराहरूले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा गाह्रो छ, चुनौती छ। हामी निरन्तर देशको लागि प्रार्थना गरि नै रहनेछौँ। प्रभुले सबै कुराहरूमा सम्हाल्नु भएको होस्। हामी मण्डलीको रूपमा हैन, जसरी मण्डली यस प्रकारले राख्नुभएको छ, हामीलाई जुन ठाउँमा जहाँ प्रभुले राख्नुभएको छ, हाम्रो निम्ति प्रभुले जिम्मेवारी पनि दिनुभएको छ है। तपाईँ र मेरो अगाडि पछाडि दायाँ बायाँ छर छिमेक अगाडि पछाडि जहाँ प्रभुले तपाईँ हामीलाई राख्नुभएको छ, तपाईँ र मैले प्रभुको मुक्तिलाई, मुक्तिको आनन्दलाई लिने हो। तर यसको साथमा तपाईँ र मेरो अगाडि छेउमा को राखिदिनु भएको छ, उसको लागि तपाईँ र मैले के गर्दैछौँ, त्यो पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ है। मेरो छिमेकी पूर्व पश्चिम उत्तर दक्षिण, हामी जुन ठाउँमा पसल राख्छौँ, छेउको हरेक ठाउँमा हामी जहाँ पढ्छौँ, साथीहरू, प्रभुको कुरामा हामी कतिको साक्षी दिइरहेको छौँ। हामी एउटा खण्ड आज पढ्नेछौँ, त्यो हामीले हेरिरहेको खण्ड हो, अनि त्यहीँ मात्रै बस्ने, त्यही खण्डबाट नै हेर्नेछौँ, अरूतिर हामी जाँदैनौँ है। बाइबल ल्याउनु भएको छ भने बाइबलबाट हामी पल्टाउँ। यहोशूको पुस्तकबाट हामी त्यो पद म पहिला पढ्नेछु, त्यसपछि प्रभुले मलाई आजको वचन तयारी गर्दै गर्दा दुई चारवटा कुराहरू त्यहाँबाट देखाउनु भएको छ। योभन्दा अगाडि पनि एउटा प्रचार गरेको हो, तर आज जसरी म तयारी गर्दै थिएँ प्रभुले दुई चारवटा कुराहरू यहाँबाट नयाँ कुरा देखाउनु भएको छ। म तपाईँहरूको माझमा बाँड्न चाहन्छु। लेख्न सक्नुहुन्छ, कपीमा, नोटबुकमा लेख्न सक्नु भएन भने जुन पदलाई यहाँबाट नयाँ प्रकारले प्रभुले मलाई सिकाउनु भएको छ, त्यो पद शब्दलाई तपाईँले अन्डरलाइन गर्नुहोस्, अनि घरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यो कुरालाई है। बाइबल छैन, नोट कपी ल्याउनु भएको छैन भने पनि ध्यान दिएर सुन्नुहोस्। प्रभुले आज के कुरा सिकाउन चाहनुहुन्छ हामी त्यो कुरा यहाँबाट लिने कोसिस गर्नेछौँ। यहोशूको पुस्तक 24 अध्याय पेज नम्बर 329 मा छ। पेज नम्बर 329। अब मैले यहाँ भन्दै जाँदाखेरि चाहिँ तपाईँले बाइबलमा अन्डरलाइन पनि के अरे जुन पद आउँछ त्यहाँ अन्डरलाइन गर्नुहोस् भनेको छु। अब तपाईँले मोबाइल खोल्नु भएको छ भने त कसरी अन्डरलाइन गर्नुहुन्छ थाहा भएन, त्यो मोबाइल चलाउनेहरूलाई थाहा हुन्छ कसरी गर्नुहुन्छ। तर मैले चाहिँ बाइबल जसले बोक्नु भएको छ उहाँहरूको लागि भन्दैछु है। अनि आशा छ तपाईँहरूले बाइबल बोक्नुहुन्छ। अहिले धेरै सुविधाहरू छ, सबै कुरा मोबाइलमै छ, भजन किताब पनि त्यहीँ राखिदिएको छ। अझ भजन त हेर्दा हेर्दा कर्डसहित पनि राखिदिएको छ होइन। अझ गाउनु पऱ्यो भने गाउन पनि त्यसैले सिकाउँछ होइन। बाइबल पनि छ, भर्सन भर्सन कुन भर्सनको बाइबल चाहियो त्यहाँ होइन। हामी बाइबल बोक्छौँ कि बोक्दैनौँ है? अब अन्डरलाइन गर्नु मैले भने तपाईँहरूले कसरी गर्नुहुन्छ त तपाईँहरूले ख्याल गर्नुहोस् है। ल, यहोशूको पुस्तक 24 अध्यायको 14 पदबाट म पढ्छु, तपाईँहरूले हेर्नुहोस्। अनि अरू बेला पनि हेरेको पद हो, हामीले जोड दिएको नयाँ कुरा जुन कुरा पाउनुहुन्छ त्यसलाई तपाईँले टिक लगाइराख्नुहोस्, जसले गर्दा पछि हामीलाई फेरि सम्झिनलाई सजिलो हुन्छ है त। ल, पाउनुभयो भने आशा छ। पेज नम्बर 329 म पढ्छु, 14 पदबाट म पढ्दै जान्छु, 14देखि 18 पद सम्म पढ्छौँ, त्यहाँ बढी जोड गर्छौँ र एउटा पद चाहिँ 31 पद अहिले पछिबाट आएर त्यसलाई हामी जोड गर्छौँ। ल, यहोशू 24 को 14 पद यसरी लेखिएको छ, यसकारण अब परमप्रभुको भय मान अथवा मान के भन्ने र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। 15 पद, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज के तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू? त्यहाँ पूर्ण विराम। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। 16 पद। तब मानिसहरूले भने, अब मानिसहरूले के भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, किनभने परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रो आँखाकै सामु त्यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूको बीचबाट हामी आए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनुभयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। आमेन। ल, मैले पढ्दै गर्दा पनि त्यो एक दुईवटा शब्दलाई जोड दिने कोसिस गरेँ, तपाईँहरूले कतिले ख्याल गर्नुभयो। अब ती कुराहरूलाई हामी यहाँबाट हेर्दै जानेछौँ। यहाँ एउटा घटना छ। एउटा घटनामा चाहिँ के छ, यहाँ यहोशू भन्ने व्यक्ति पाउँदछौँ र यहोशूले इजरायलीहरूसँग गरेको व्यवहार यहाँ हामी देख्दछौँ, हैन? यहाँ हामी 24 पदमा आयौँ भन्नुको मतलब 24 आइसक्दाको अवस्था भनेको धेरै घटनाहरू त्यहाँ घटेर त्यहाँ आएको हामी देख्दछौँ। अब यहाँनिर आइसकेपछि चाहिँ यहोशूले दुई चारवटा कुराहरू गर्नुहुन्छ। दुई चारवटा कुराहरू गर्दाखेरि हामीले के शिक्षा यहाँ पाउँछौँ त्यो तपाईँहरूलाई यहाँ भन्न लागिरहेका छौँ। आजको शीर्षक, आजलाई जोड दिने कुरा चाहिँ तपाईँको निर्णयले तपाईँको भविष्य निर्क्योल गर्नेछ। त्यो हो विषय चाहिँ। Your decision determines your destiny. तपाईँको निर्णयले तपाईँको भविष्यको निर्क्योल गर्नेछ। निर्क्योल भन्दा बुझ्छौँ होइन त? निर्क्योल गर्नेछ, निर्दिष्ट गर्नेछ, निर्धारण गर्नेछ, डिटरमाइन गर्नेछ। तपाईँले कसरी निर्णय लिनुहुन्छ आफ्नो जीवनमा, तपाईँको भविष्य त्यस्तै हुन्छ। हो, परमेश्वरसँग पनि हाम्रो भविष्य छ। यर्मिया 29 अध्याय हेर्ने हो भने। तर यो खण्डबाट हामी के हेर्न खोज्दैछौँ भने, तपाईँले अहिले जे निर्णय लिनुहुन्छ तपाईँको भविष्य त्यस्तै हुनेछ। तपाईँको अहिलेको अवस्था जीवन कस्तो छ, विगतमा तपाईँले त्यस्तै निर्णय गर्नुभएको थियो, त्यो भएर अहिले हामी त्यस्तै छौँ भन्नु खोजेको। अहिले हामी कस्तो छौँ, कस्तो निर्णय हामीले विगतमा गऱ्यौँ, त्यसको नतिजा अहिले हामी यहाँ छौँ। अब हामी निर्णय कस्तो गर्छौँ, अबको 10 वर्षपछि हामी त्यस्तै बन्छौँ। तपाईँ र म जतिले प्रभुलाई विश्वास गरेका छौँ नि, तपाईँले मैले यहाँ जतिजना अहिले हलमा छौँ, हामीहरू कुनै न कुनै प्रकारले हामी अगुवाहरू हौँ। याद गर्नुभएको छ? हामी लिडरहरू हौँ भन्नु खोजेको के। तपाईँले आफूले आफूलाई, कतिले आफूलाई म लिडर हो भनेर ठान्नुहुन्छ? अगुवाहरू भन्ने बित्तिकै मण्डलीको पास्टर, एल्डर, डिकन, डिकनेसहरू अथवा घर सङ्गति अगुवाहरू के बुझ्नुहुन्छ तपाईँले? आज हेर्न खोजेको चाहिँ तपाईँ र म सबैजना लिडरहरू हौँ है भन्न खोज्दैछौँ। तपाईँ र म जो जहाँ छौँ, तपाईँ र म अगुवा हौँ। तपाईँ र म अगुवा हौँ, तपाईँ र म लिडर हौँ। तपाईँ घरमा लिडर हुनुहुन्छ होला, तपाईँ स्कुलमा, कलेजमा जहाँ हुनुहुन्छ साथीहरूको माझमा लिडर गर्नुहुन्छ, लिडर होला, तपाईँ मण्डलीमा होला, काममा होला, बिजनेसमा होला, तपाईँ जे बिजनेस सुरु गर्नुभएको छ तपाईँसँग कर्मचारीहरू होला, तपाईँ उनीहरूलाई आदेश दिनुहुन्छ होला, तपाईँ उनीहरूलाई गाइड गर्नुहुन्छ होला, तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, तपाईँको टिममा मान्छेहरू छ होला, तपाईँ घरमा तपाईँका छोराछोरीहरू छन् होला, तपाईँले घरमा छोराछोरीलाई के भन्नुहुन्छ, यसो नगर है, उसो गर है, यसो गरिस् भने यस्तो हुन्छ है भन्नुहुन्छ। त्यो के भयो? तपाईँ उहाँहरूको को हुनुहुन्छ? लिडर हुनुहुन्छ। लिडरको काम तपाईँले गरिराख्नु भएको हुन्छ। तपाईँको पसल होला, तपाईँले केही काम गर्नुहुन्छ, कसरी यसलाई मैले राम्रो गर्ने तपाईँले सोच्नुहुन्छ होला।
तपाईँले प्लान गर्नुहुन्छ होला, तपाईँको साथीहरूले के गरेको देख्नुहुन्छ, तपाईँले साथीहरूलाई सल्लाह दिनुहुन्छ होला, केही भन्नुहुन्छ हैन। केही न केही कतै न कतै तपाईँहरूमा के हो? लिडर हो। हामीले म होइन भने पनि हामी हो। तपाईँले अहिले स्वीकार गर्नु भएन भने पनि तपाईँ लिडर हो। मलाई त कसैले लिडरै भन्दैन भन्यो भने तपाईँ लिडर हो। तपाईँले स्वीकार नगरे तपाईँ लिडर हो। तर कस्तो खालको हो त्यो चाहिँ फरक फरक हुन्छ। तपाईँ आफ्नो प्रकारको, म आफ्नो प्रकारको, हाम्रो आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो प्रकारको ठाउँमा हामीहरू के हौँ? अगुवाहरू हौँ। तपाईँको छेउको साथीले एकचोटि हेर्नुहोस् त, लिडर अगुवा देख्नुहुन्छ, यसो हेर्नुहोस् त, आँखा हेर्नुहोस् त, छेउको साथीको आँखा हेर्नुहोस्, आँखा यसो हेराहेर गर्नुहोस्। तपाईँको छेउको साथीलाई तपाईँले के भन्नुहोस् भने नि, तपाईँ असल अगुवा हुनुहुन्छ भन्नुहोस् त, ल आँखा जुदाएर भन्नुहोस् त, भन्नुहोस् न, खै अरे त्यहाँ छेउ भनिदिनुहोस् त, भनिदिनुहोस्, भनिदिनुहोस्, भन्नुभयो कि आँखा हेरेर मुसुक हाँस्नु मात्रै भयो? भन्नुभयो भएन? भन्नुभयो है। तपाईँलाई कसैले तपाईँ अगुवा हुनुहुन्छ भन्दा तपाईँलाई कस्तो लाग्यो? विश्वास लाग्यो कि लागेन? विश्वास नलाग्नु पनि सक्छ है। फेरि साथीले छेउमा त मलाई अगुवा त भन्नुभयो, म हो कि होइन त फेरि, होइन? तर जब हामी प्रभुलाई विश्वास गर्छौँ नि, प्रभुलाई विश्वास गर्नु नै हामी अगुवापनमा हुन्छौँ। याद गर्नुहोस् है, हामीले मत्ती होइन त 28 अध्यायमा होइन त, मत्ती 28मा के पाउँछौँ? जस्ट अहिले कोट मात्रै गरेर है, छोटो यसो सम्झनुलाई। मत्ती 28मा प्रभुले के भन्नुभएको छ याद गर्नुभएको छ? 28:18मा, मत्ती 28:18 होइन त, ल हेर्नु है त, यहाँ के भन्यो? मत्ती 28:18 तल, तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। कसले सिकाऊ भनेको छ? जसले हामीले प्रभुलाई विश्वास गरेका छौँ उनीहरूलाई प्रभुले के भन्नुहुन्छ? जाने अनि सबै देशका जातिहरूलाई के बनाउने? चेला बनाउने। हामी चेला बनाउनेहरू को हो त? हामी केही बनाउँदैछौँ भन्नु मतलब के हो? हामी के हो? केही त बनाउँदैछौँ नि त हामी, त्यतिकै रमिता हेर्ने मान्छे त होइन नि त। जब प्रभुलाई हामीले विश्वास गरेका हुन्छौँ भने हामी त रमिता हेर्ने होइन भन्नु खोजेको के? हामी रमिता हेर्ने होइन, भिडमा बसेर ऊ डाँडामा उभिएर हेर्ने होइन। कहिले त्यस्तो गर्नु भएको छ? तपाईँ हिँड्दै गर्नुहुन्छ चोकमा कहिले कहिले पुरा भिड देख्नुहुन्छ होइन, पुरा भिड देख्नुहुन्छ, मान्छेहरू पुरा भिड छ, गफ गरिरहेछ, हल्ला गरिरहेछ, तपाईँ भित्र त पस्नुहुन्न, तर अलिक पर डाँडामा गएर यसो गरेर हेर्नुहुन्छ क्या, यसो गरेर हेर्नुहुन्छ अनि ठिकै छ त बस्नुहुन्छ, गाह्रो गाह्रो होला जस्तो छ भने तपाईँ भाग्नुहुन्छ त्यहाँदेखि। भाग्नु त हुन्न, तर तपाईँ आफ्नो बाटो लागेर जानुहुन्छ। हामी रमिता हेर्ने होइन भन्नु खोजेको। जब प्रभुलाई तपाईँले मैले विश्वास गरेका छौँ, हामी रमिता हेर्ने होइन, तर हामी को हो? चेला बनाउने हो, हामी सिकाउने हो भन्नु। चेला बनाउने भन्नु मतलब के त? हामी के गर्छौँ? चेला बनाउनलाई सिकाउनु पर्यो। हामी सिकाउनेहरू हौँ भन्नुको मतलब, हामी सिकाउने भन्नुको मतलब के हो? हामी को हो? हामी सिकेकाहरू हो भन्नु खोजेको नि। हामीले सिकेन भने कसलाई सिकाउँछौँ? मैले जे कुरा जानेकै छैन तपाईँलाई कसरी सिकाउँछु? जुन कुरा तपाईँले जान्नु नै भएको छैन तपाईँले कसरी सिकाउनुहुन्छ? तपाईँले कसैले आएर सोध्छ अनि तपाईँ अहिले निस्केर जानुहुन्छ बाहिर, अनि त्यहाँनिर बानेटार पुलमा पुग्नुहुन्छ, त्यहाँ आएर एकजना व्यक्तिले आएर सोध्छ होइन, त्यहाँ आएर के सोध्छ भने, दाइ दिदी गोंगबु चोक जाने बाटो कता भनेर सोध्छ। तपाईँले थाहा छ भने के भन्नुहुन्छ? यता भन्नु होला, तपाईँले के बताउनुहुन्छ होइन, थाहा छ भने त भन्नु, थाहा छैन भने के भन्नुहुन्छ? थाहा नभए पनि तपाईँले के गफ दिनुहुन्छ? मलाई यसले सोधिहाल्यो, अब भनिदिनु पर्यो, फेरि अब भएन भने त म नजाने जस्तो हुन्छ, भनिदिनु पर्यो भने तपाईँले के अरे धनेश्वरतिर देखाइदिनु भने के हुन्छ? ए तपाईँ गोंगबु चोक जानुहुन्छ, यता जानु त, यता यता उँभो उँभो लाग्नुहोस् त, सिधै सिधै जानु के हुन्छ? तपाईँले त्यसलाई के दिनुहुन्छ? दुःख दिनुहुन्छ, हो किन?
हामीले त जानेनौँ, तर हामीले अर्को व्यक्तिले के गरिरहेको हुन्छौँ, ऊ 1 घन्टामा पुग्नुहुन्थ्यो होला, 5 घन्टा पुग्छ, 5 घन्टामा टोखा पुग्ला, खोज्दै खोज्दै अनि उहाँ पुगेर फेरि सोध्छ, उसले फेरि यतै पठाइदिएला फेरि, होइन, जान्ने त पठाइन्छ। जुन कुरा हामीलाई थाहा छैन हामी त्यो गर्न सक्दैनौँ। जब चेला बनाउनु भनेर भन्छ भने तपाईँ र मैले चेला बनाउनु पनि जान्नु पऱ्यो नि त, प्रभुसँग सम्बन्धमा गहिरो त हुनुपर्ने होला नि त। जबसम्म हामी जान्दैनौँ हामी गर्न सक्दैनौँ। ओके, अब पोइन्टमा जान्छु, पोइन्टमा म सरसर्ती जान्छु। यो खण्ड पढिसकेपछि 7वटा कुरा क्लियर कट शिक्षा यहाँबाट हामी पाउँछौँ। हेर्नुहोस् है, के पाउँछौँ त अब? जसले हामीलाई प्रभुले हामीले विश्वास गरेका छौँ, हामीले नम्बर 1, हामीले मानिसलाई निर्णय लिने अवस्थामा ल्याउँदछौँ। नम्बर 1, यो अगाडि यो के अरे खण्ड हेर्ने हो, यहोशूको पुस्तक हेर्ने हो भने जहिले पनि जो प्रभुको नजिकमा छ, जो एउटा आफूलाई अगुवा ठान्छ, जसले आफूलाई म कसैलाई हुर्काउँछु भन्ने ठान्छ भने उसले मानिसलाई निर्णय लिने अवस्थामा ल्याउँदछ। जहिले पनि त्यो व्यक्तिले डिसिसन लिन पर्छ, त्यो व्यक्तिले निर्णय लिन पर्छ भन्ने अवस्थामा हामीले पुर्याइदिनु पर्ने हुन्छ। यहाँ के भन्छ भने हामीले कहिले कहिले सबै कुरा मान्छेहरूलाई गरिरहेको हुन सक्छौँ, त्यो होइन। तर जब तपाईँ र म एउटा अगुवा जस्तो हामीले मान्छौँ, हामीले आफूलाई म चेला बनाउने व्यक्ति भनेर मान्छौँ भने मान्छेहरूलाई यस्तो स्टेजमा तपाईँ र मैले पुर्याउन सहयोग गर्छौँ, त्यो स्टेजमा उनीहरूले गएर के गरिरहेका हुन्छन्, निर्णय लिन्छन्। उदाहरण बुझ्नुहुन्छ, कोही व्यक्ति नयाँ आउनुभएको छ, प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, प्रचार गरिसकेपछि तपाईँले सिधै ल अब फटाफट विश्वास गर्नुहोस् भन्नुहुन्छ? तपाईँले के प्रश्न गर्नुहुन्छ, के गर्नुहुन्छ? यत्रो सुन्नुभयो, विश्वास गर्नुहुन्छ, तपाईँ रेडी हुनुहुन्छ? त्यसको निर्णय कसले गर्छ? अब त्यो व्यक्ति आफैले गर्ने हो। तपाईँ र मैले फटाफट गएर फटाफट प्रार्थना गरिदिनु भयो भने उसले निर्णय लिएन भने उसले गएर पछुताउँछ जीवनमा। त्यो व्यक्ति आफैले निर्णय लिने हो। यहाँनिर हेर्नुहोस् है, यहोशूले मानिसहरूलाई के भन्छन् भने 14 पदबाट जाने हो भने, यसकारण अब हेर है, परमप्रभुको भय मान र सारा विश्वस्त साथ उहाँको सेवा पनि गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुगेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर हेर्नु है, उसले यहोशूले मानिसहरू सल्लाह त दियो 14 पदमा, 15 पदमा उसले के भन्छ भने, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने हो, तिमीहरूले रोज है, छनौट गर भने है। यहोशूले तिमीहरूसँग अरू अप्सन छैन, तिमीहरूले अब कुरा गर्नै पाउँदैनौ भनेर ट्र्यापमा पारेको छैन। हेर्नुहोस् है, इजरायलीहरूले ती मानिसहरूले अब निर्णय गर्नु पर्यो, रोज्न पर्यो। उनीहरूले के गर्नु पर्यो? छान्न पर्यो। विगतकै कुराहरूमा पुज्दै जाने हो कि अहिले पुज्दै गरेकोलाई पुज्दै जाने हो कि के गर्ने त? यहोशूले अप्सन दिएको छ त्यहाँ। यहोशूले भन्छ तिमीहरू विगतमा के भन, तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक, ठिक छ, परमप्रभुको सेवा गर, त्यो पनि ठिक छ। तर यदि प्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने के गर्छौ त? आफै छान है, आफै छनौट गर। तपाईँ र म यदि आफूलाई त्यो स्थानमा प्रभुले दिनुभएको जिम्मेवारीको ठाउँमा अरूलाई हुर्काउने स्थानमा एउटा अगुवाको रूपमा तपाईँ र मलाई छान्छौँ, आफूलाई पाउँछौँ भने जहिले पनि तपाईँ र मैले के गरिरहेको छ, मानिसहरूलाई एउटा निर्णय लिने अवस्थामा पुर्याउँछौँ। Let them decide भन्ने हो कि उनीहरूले निर्णय लिने हो, तपाईँ र मैले निर्णय लिने होइन। हेर्नुहोस् है, जब तपाईँ र मैले हरेक कुराको निर्णय मानिसहरूलाई गरिदिन्छौँ तब त्यहाँ कुरो बिग्रिन्छ। हामीले निर्णय लिन मिल्दैन। तपाईँ र मैले अवसर दिने हो। यहाँ यहोशूले के भन्छ, तिमीहरूलाई त्यो गर्न मन पर्दैन भने के गर्न मन पर्छ? रोज, आजै रोज। अब यो आज छ अनि रोज भन्ने शब्द त्यहाँ छ। मैले चाहिँ अन्डरलाइन त्यो पाएँ, मैले पाएको आशिष चाहिँ, किनभने रोज्ने कुरा पनि तपाईँले आज गर्नुपर्ने कुरा 10 वर्षपछि गर्छु भने के हुन्छ? त्यो पनि मिलेन होला। आज गर्नुपर्ने कुरा आजै गर्नुपर्ने होला। तर तपाईँले 2 वर्षपछि, तपाईँले 5 वर्षपछि गर्ने कुरा तपाईँले आजै गर्छु भने के हुन्छ? त्यो पनि मिल्दैन होला। कतिजना जवानहरूलाई पनि त्यो प्रभुले देखाइराख्नु भएको होला, तपाईँको उमेर पुग्छ, तपाईँलाई कहिले कहिले के चिन्ता लाग्छ भने ला अब के गर्ने गर्ने, कसो गर्ने, काम पनि गरेको छैन, केही पनि गरेको छैन, कसो गर्ने हो, घरबाट बिहा गरेर पनि भनेको छ होइन, अब गर्नु पनि पर्ने होला, कता गर्ने होला, के गर्ने होला, कसो गर्ने होला होइन। जुन तपाईँले 5 वर्षपछि गर्न सक्नुहुन्छ त्यो तपाईँले अहिले गर्नु पर्दैन। जुन चिन्ता तपाईँले 5 वर्षपछि गर्नुपर्छ अहिले तपाईँले चिन्ता लिनु पर्दैन। प्रभुलाई पनि थाहा छ होला त, 5 वर्षपछि पाइन्छ कि पाइँदैन, अहिले भौतारेर तपाईँले गर्नु के हुन्छ? 5 वर्षपछि त ला हुने हो कि नहुने चिन्ता होइन, मौका हो के हो के हो, 5 वर्षपछि त कता कता पुगेला भन्दा तपाईँले जम्प गर्नु भने के हुन्छ? कुनै कुरा गर्नुपर्ने टाइममा गर्नु भएन, नगर्नुपर्ने कुरा गर्नुभयो भने बिग्रिन्छ कुरो। यहाँनिर यहोशूले के भन्छ भने नि 15 पदमा आउनुहोस् त एकचोटि, 15 पदमा, 15 पदको तिमीहरूले कसको सेवा गर्ने एक वर्षपछि तिमीहरूले रोज भनेको छ। त्यो शब्द के लेखेको छ त्यहाँ? तपाईँले बाइबलमा पनि अन्डरलाइन गर्नुहोस् है। कसको सेवा गर्ने कहिले? आजै तिमीहरूले के गर? रोज। यहोशूले अप्सन त्यहाँ दिनु भएन प्रभुको सेवा गर्ने कुरामा। आज गर्ने कुरा तिमीले आज छान्ने हो, भोलि गर्ने कुरा भोलि छान्ने हो। त्यसकारण तपाईँ र मैले प्रभुलाई विश्वास गर्छु, तपाईँ र मेरो एउटा रोल भनेको मानिसलाई डिसिसन गर्नलाई, निर्णय लिनलाई हामीले सहयोग गरिरहेको हुन्छौँ। हामीले उनीहरूलाई निर्णय दिँदैनौँ। हुन्छ नि, we bring people to a point of decision भन्दो रहेछ कि निर्णय लिने स्टेजमा चाहिँ पुर्याउँछौँ, तर उनीहरूले आफै निर्णय लिने हो। नम्बर 1। नम्बर दुईमा जीवनमा कतिपय कुराहरू हाम्रो निम्ति निर्णय गरिदिएको हुन्छ जुन हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ। नम्बर 2 सत्य कुरा चाहिँ। नम्बर 1 हामीले के गर्यौँ? हामीले अरूलाई निर्णय गर्न सहयोग गर्छौँ। नम्बर 2, जीवनमा कतिपय कुराहरू हाम्रो निम्ति निर्णय गरिदिएको हुन्छ जुन हाम्रो निर्णय नियन्त्रणभन्दा बाहिर छ। कतिपय कुराहरू हामी गर्न सक्दैनौँ, फेरि याद गर्नुहोस् है, हामीले आफै गर्न खोज्यौँ भने त्यो बिग्रिन्छ कुरो। जुन कुरा प्रभुले तपाईँ र मेरो लागि गरिदिनु भएको छ, अथवा तपाईँ र मेरो अगुवाहरूले गरिदिनु भएको छ, अथवा कोही तपाईँ र मेरो लागि प्रभुले खडा गर्नुभएको व्यक्तिहरूले हाम्रो लागि गरिदिनु भएको छ, जुन कुरा हामी गर्न सक्दैनौँ। We have no control भन्छ होइन, हामीसँग कन्ट्रोल गर्न सक्दैनौँ, हामीले चाहेर पनि गर्न सक्दैनौँ। जस्तै के हुनसक्छ, हामी किन नेपालमा जन्मेको? अमेरिकामा जन्मे भए हुन्थ्यो होला त, अस्ट्रेलियामै जन्मेको भए हुन्थ्यो होला त, हामी भिसाको लागि चिन्तै गर्नुपर्ने थिएन नि। आज ठुल्ठुलो देशहरूमा नै हामी त्यहाँ भइदिएको भए भइहाल्थ्यो नि त, यहाँ बाढी पहिरो जाने पनि हामी देख्नु पर्ने थिएन होला। तपाईँले मैले चाहेर हुन्छ यो? तपाईँ र मैले जो हामी काठमाडौँभन्दा बाहिर जन्मे जिल्लामा जन्मेकाहरू छौँ, हाम्रो आमा बाउ पहिल्यै पिता पुर्खा 3-4वटा पुस्तै अगाडि काठमाडौँमा गएर 100 रोपनी जग्गा लिएर बसेको भए त, म पनि त्यहीँ उहाँहरूसँग अनि काठमाडौँ जन्मेको भए त अहिले टेन्सन हुन्थेन नि। त्यो तपाईँ र मेरो कन्ट्रोलभित्र पर्छ कि पर्दैन? तपाईँ र म कहाँ जन्मिने भन्ने कुरो अब हामीले सोचेर हुन्छ? त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिर भयो। यो हप्ता पानी पर्दै नपर भन्यो भने हामीले पानी पर्दैन।
तपाईँले बिहान पानी पर्छ भनेर छाता बोकेर आउनुभयो होला, बिहान पानी नै परेन हो होइन त? हिजो अस्तितिर पानी परेको देखेर तर्सेर हामी आज चाहिँ सबभन्दा पहिला बाइबलभन्दा नि पहिला छातै बोक्यौँ होला बरु, होइन? हे ला पानी पऱ्यो भने त गाह्रो हुन्छ, बोकेर आयौँ छाता, तर बिहान पानी परेन। यो कतिवटा कुराहरू हामीले कन्ट्रोल गर्न सक्दैनौँ। यो सिस्टमले परमेश्वरले नै तोकिदिनु भएको छ, जुन कुरा हामी गर्न सक्दैनौँ। दोस्रो सत्यता थियो, त्यसले गर्दा हरेक कुराको निर्णय हामी लिन पनि सक्दैनौँ। नम्बर 1 हामीले के भन्यौँ? हामीले कसैलाई निर्णय लिने अवस्थामा पुर्याउँछौँ। नम्बर 2, कतिपय कुराहरू हामी निर्णय लिन सक्दैनौँ, जुन कुरा हामीले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ, होइन? जुन कुरा हामीले स्वीकार गर्न सक्छौँ। नम्बर 3, जीवनमा त्यस्ता धेरै निर्णयहरू छन् जुन हामी आफै लिन सक्छौँ। नम्बर 3 त फेरि त्यो पनि छ, जीवनमा कतिपय निर्णयहरू हामी आफै पनि लिन सक्छौँ। There are many choices in life which we can make. कतिवटा छनौटहरू छन्, कतिपय डिसिजनहरू छन् जुन हामीले हाम्रो जीवनमा आफै गर्न सक्छौँ। हामीले यहाँनिर हेऱ्यौँ भने, पदमा हेरेर विचार गर्ने हो भने 18 पदमा हेऱ्यौँ भने हामीले हेर्न सक्छौँ। 18 पदमा के भन्छ भने नम्बर 3 मा हाम्रो जीवनको अवस्थाहरू हामी परिवर्तन गर्न सक्दैनौँ, तर त्यो अवस्थामा के गर्ने हो त्यो चाहिँ हामी गर्न सक्छौँ। कुरा बुझ्यो? पानी नपर भन्न सक्दैनौँ, तर पानी पर्दा के गर्नुपर्छ त्यो चाहिँ गर्न सक्छौँ। बाढी पहिरो नआइज भन्न सक्दैनौँ, तर बाढी पहिरोबाट बस्न के गर्छौँ त्यो चाहिँ हामीले गर्न सक्छौँ। त्यो रुटबाट नजाने होला नि त, त्यो बाटोबाट नजाने होला नि त, अर्को बाटोबाट जाने होला नि त। तपाईँले देख्नु अहिले भर्खर निर्णय देख्नुभयो नि, हिजो निर्णय, अब नाइट बस बन्द, त्यो रुटमा नाइट बस चल्दैन, डे बस मात्रै चल्छ। त्यो भने के हो? जुन कुरा हामी गर्न सक्छौँ त्यो चाहिँ हामी गर्छौँ, जुन कुरा गर्न सक्दैनौँ त्यो चाहिँ गर्दैनौँ। जीवनमा कतिपय अवस्थाहरू हामी आफै निर्णय लिन सक्छौँ। जस्तै गएको हप्ताहरूमा धेरै गरम भयो होइन, यति धेरै गरम भयो, त्यो गर्मीले हामी कन्ट्रोल गर्न सक्दैनौँ, गर्मी नहु भन्न सक्दैनौँ, तर गर्मी हुँदा के गर्ने त्यो चाहिँ गर्न सक्छौँ नि त, होइन? कि त घरभित्र बसिराख्ने हो, कि छाता लिएर निक्लिने हो, कि त शीतल खोजेर हिँड्ने हो, कि त बेलुका काम गर्ने हो, रातिको गर्मीमा काम नगर्ने हो, बाहिर न, त्यो गर्नु सक्ने कुरा हामी गर्न सक्छौँ। जीवनमा कतिवटा निर्णयहरू तपाईँ र मैले गर्नु सक्ने निर्णय हामीले गर्नुपर्छ। मेरो लागि के गर्ने तपाईँले भनिदिनुहोस् भन्नु पाइँदैन सधैँभरि, होइन? आमा बाउले सबै कुरा गरिदिनुहुन्छ भन्ने पनि होइन, सबै कुरा छोराछोरीले गर्छन् भन्ने पनि होइन, तर कतिपय निर्णयहरू हामी आफै पनि हुन्छ। मैले अघि 14-18 पद भन्दै थिएँ, के भनेको छ हेर्नुहोस् है। अब परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनु भयो, यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ। अब त्यहाँ रियाक्सन के आयो? यहोशूले भनेको थियो, भन्यो विगतमा तपाईँले जे गर्नुभएको छ you can choose, तपाईँले छान्नुहोस् के तपाईँलाई ठिक लाग्छ भन्यो, अप्सन दियो। निर्णय कसले गर्यो? आफैले गर्यो उनीहरूले। अब निर्णय उनीहरूले के भन्यो भने, यहोशूले उनीहरूलाई कहिले पनि भनेन तिमीहरूले पनि प्रभुको सेवा गर्छ भनेर भनेन नि। यहोशूले के मात्रै भनेको छ भने 15 पदको अन्तिममा यहोशूले एउटा कुरा भनेको छ। उसले के भनेको छ याद गर्नुहुन्छ अन्तिम भागमा, तर तपाईँले छान्नु चाहिँ होस्, तर म र मेरो घरानाले चाहिँ के गर्नेछौँ? परमप्रभुकै सेवा गर्नेछौँ। यहोशूले त्यति मात्रै भन्छ, म गर्छु र मेरो घरानाले प्रभुको सेवा गर्नेछ। तपाईँले के गर्ने? विगतलाई हेर्नुहोस्, तपाईँ के गर्ने? प्रभुलाई पछ्याउने कि नपछ्याउने? लापरवाही जिउने कि जीवन जिउने कि के गर्ने? हप्ताभरि जाने पाप गर्ने, शनिबार आउने प्रार्थना गर्ने, हप्ताभरि आफू खुसी जीवन बिताइदिने, शनिबार आउने प्रार्थना गर्ने, म प्रभुले क्षमा दिइहाल्नुहुन्छ। महिनामा एकचोटि प्रभु भोज हुन्छ यहाँ, महिनाभरि तपाईँ आफ्नो जीवन आफ्नो तरिकाले जिदिने, किनभने मलाई गुरुबारले अप्सन दिनुभएको छ, यो त मेरो व्यक्तिगत सम्बन्धको कुरा हो। जिन्दगी के छ, जिन्दगी लानु केही छैन, आखिर सबै मर्ने नै हो।
रमाइलो गर्नुहोस्, रिल्याक्स गर्नुहोस्, जे मन लाग्छ त्यही गरिदिने हो, जे खानु मन लाग्छ त्यही खाइदिने हो, जहाँ जानु मन लाग्छ त्यही जाइदिने हो। मेरो सङ्ग अरे के छ र, गुरुबार त शनिबार देख्ने त हो मण्डलीमा। जे जे मन लाग्छ सबै गर्ने महिनाभरि। महिनामा एकचोटि प्रभु भोजमा आउँछौँ, अनि प्रभु भोजमा गुरुबारले भन्नुहुन्छ केही छन् भने प्रार्थना गर्नुहोस्, लिनुहोस्। प्रार्थना गरिहाल्छु, लिइहाल्छु, सकिँदैको कुरो। अरू त अरू हप्ताभरिको अरू महिनाभरिको सेवा सङ्गतिमा मलाई कसैले रोक्नेवाला छैन। किन मैले मेरो निर्णय त मेरो आफ्नो लागि म आफैले गर्ने हो। यहोशूले इजरायलीहरूलाई कहिले पनि यो गर त्यो नगर भनेन, तर फ्री छोडिदियो। उसले के मात्रै भन्यो भने तपाईँको निर्णय तपाईँले गर्ने हो, मेरो निर्णय चाहिँ म र मेरो घराना चाहिँ प्रभुको सेवा गर्छु है। जब उसले त्यो वाक्य प्रयोग गर्यो, ती इजरायलीहरूले के देखे? हाम्रो अगुवा चाहिँ, हाम्रो लिडर चाहिँ प्रभुको सेवाको लागि आफ्नो सम्पूर्ण परिवार सुम्पनु भएको छ। त्यसपछि उसले के भन्छ त्यहाँ ती मानिसहरूले? यसकारण हामी पनि भन्छ, हेर्नु है, हामी पनि परमप्रभुको सेवा गर्नेछौँ। उनीहरूले के भने? जे कुरा कन्ट्रोलभन्दा बाहिर छ हामी गर्न सक्दैनौँ, तर जुन कुरा गर्न सक्छौँ त्यो भनेको सेवा गर्ने काम चाहिँ प्रभुकै गर्नेछौँ। निर्णय लिए त उनीहरूले। तपाईँले मेरो जीवनमा निर्णय लिने तपाईँले नै हो। तपाईँले कसरी लिनुहुन्छ आफ्नो जीवनलाई? जिन्दगी चलेगा भन्नुहुन्छ भने जिन्दगी त चलेगा चलेगा, चल्छै चल्छ, जिन्दगी त चलेगा त, होइन? यो जिन्दगी कसैले ठेक्का लिन्छ र लिँदैन नि, होइन र? मेरो जीवनमा तपाईँहरूले आएर मलाई भन्नु सक्नुहुन्न, तपाईँको लागि मैले भन्न सक्दिनँ, ठेक्का त कसैले लिँदैन नि, होइन? तर मैले प्रभुको सेवा गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मैले निर्णय लिने हो। तपाईँले गर्नुहुन्छ कि तपाईँले निर्णय लिने कुरा हो। तपाईँलाई कसैले आएर खबरदार भन्दैन। नम्बर चारमा चाहिँ यहाँबाट पाएको अर्को एउटा शिक्षा के छ भने, हामीले ठिक निर्णय लिन सक्छौँ मात्र होइन, तर ठिक निर्णय लिनु पनि हाम्रो दायित्व हो। नम्बर 4 को हाम्रो सिकाइ चाहिँ हामीले ठिक निर्णय लिन सक्छौँ मात्र होइन, तर ठिक निर्णय लिन हाम्रो दायित्व पनि हो। त्यसकारण जब हामी प्रभुलाई विश्वास गरेका छौँ, तपाईँ र मेरो लागि हामी निर्णय लिन सक्छौँ। We can choose, हामीले छान्न सक्छौँ, होइन? हामीले जीवनमा कतिपय कुराहरू हामी लिन सक्छौँ। तर यहाँ चाहिँ भन्नु खोजेको 15 पदमा एकचोटि हेरौँ त, फेरि फर्केर 15 पदमा के भन्छ भने, मन पर्दैन भने तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज। यहाँ के भन्छ भने चुज अथवा रोज, आजै त हो, तर निर्णय लिने छान्ने काम चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी पनि हो भन्छ है, हाम्रो दायित्व पनि हो। तपाईँ र मैले प्रभुको लागि ठिक निर्णय लिने तपाईँ र मेरो दायित्व पनि हो। मन लागे मेरो निर्णय मैले लिन्छु मेरो जीवनमा भनेर हामीले जे पाए त्यही निर्णय लिने पनि होइन। ठिक निर्णय लिनको लागि रेस्पोन्सिबिलिटी पनि हाम्रो आफ्नै हो, उत्तरदायित्व। के भन्छ भने रोज भन्नुको मतलब के हो? इजरायलीहरूको लागि यहोशूले रोज दिने काम गर्न सक्दैन। यहोशूले आफै गर्यो आफ्नो लागि, इजरायलीहरूले आफै गर्न सक्छ आफ्नो लागि। उसले के भन्छ भने आफ्नो निर्णयको भागीदार आफै हुनुपर्छ है। छान, तर 5 वर्षपछि गएर फर्केर आउँदाखेरि चाहिँ मलाई फल्नाले गर्दाखेरि मैले यसो भनेको थिएँ भन्नु पाइँदैन भन्नु खोजेको हो। यहोशूले भन्छ फर्केर फेरि तिमीले मलाई दोष चाहिँ देखाउनु पाउँदैनौ है। तिमी अहिले बाहिर जाने निर्णय गर्छौ भने बाहिर गएर सबै कुरा राम्रै हुन्छ भन्ने छैन। विदेश जानेहरूको लागि होला नि त शिक्षा, होइन? सबै कुरो सम्बन्ध हुन्छ भन्ने छैन नि। तपाईँ त्यहाँ दुःख पाउनु भइसकेपछि फेरि फर्केर आएर मलाई फल्नाले बाहिर जा भने हो भन्नु पाउनुहुन्न। गइसकेपछि दुःख पाउने हो कि सुख पाउने हो कि के गर्ने हो, त्यो तपाईँको छनौट हो।
तपाईँ जुन व्यवसाय बिजनेस गर्नुहुन्छ त्यसको रिस्क को लिन्छ? आफै लिने हो। तर जुन व्यवसाय गर्नुहुन्छ, व्यवसाय गर्दा तपाईँले रिस्क लिनुहुन्छ, हैन? डुबाउनुहुन्छ कि डुबाउनुहुन्न त्यो तपाईँको हातको कुरो हो। तपाईँले फर्केर आएर मैले टिममा यसो साथीहरूसँग सल्लाह दिएँ, त्यो साथीले हो नि मलाई फसाएको भन्नु पाउनुहुन्न। यहाँ त्यही भन्छ नि, रोज है, रोज रोज्ने हो तर दायित्व पनि हो। के ठिक के बेठिक त्यो हाम्रो काम पनि हो। आज जुन अवस्थामा हुनुहुन्छ त्यो तपाईँको विगतको निर्णयको नतिजा हो। तपाईँले जुन अवस्थामा हुनुहुन्छ नि त्यो तपाईँले विगतमा निर्णय गर्नुभएको थियो, त्यही भएर तपाईँ यहाँ हुनुहुन्छ, हो कि होइन? आजभन्दा 2 वर्ष, 4 वर्ष, 5 वर्ष, केही महिना अगाडि तपाईँले चर्च जान्छु भन्नुभयो होला, अनि अहिले चर्चमा हुनुहुन्छ, होइन? र त्यो निर्णय हामीले गऱ्यौँ नि त, होइन? त्यो निर्णयको प्रतिफल हामी यहाँ छौँ। त्यसले गर्दा हामीले याद गर्नुपर्ने। नम्बर 5, लगभग अन्तिममा आउँदैछु। नम्बर 5मा जति सक्दो चाँडो ठिक निर्णय लिनु नै उचित हुन्छ। जति सक्दो चाँडो ठिक निर्णय लिनु उचित हुन्छ। ठिक निर्णय लिनुहुन्छ तर ढिलो लिनुहुन्छ भने बिग्रियो कुरो फेरि, होइन? यहाँ के भन्छ? जति सक्दो चाँडो ठिक निर्णय लिनु पनि उचित हुन्छ। Choose for yourself today. यहाँनिर के भनेको पदमा आजै तपाईँहरूले के गर्नुपर्छ? निर्णय लिनुपर्ने हुन्छ। जीवनमा आज लिने निर्णयलाई तपाईँले पछि राख्न पाउनुहुन्न, पछुताइन्छ भन्नु खोजेको हो नि त। जीवनमा पछुताइन्छ, आज गर्ने कुरो आज निर्णय लिएन भने पछुताइन्छ। जस्तो उदाहरणलाई के हुनसक्छ, तपाईँले एक ठाउँमा के अरे पैसा हुनेहरूले जग्गा किन्छु भन्दै हुनु होला, होइन? जग्गा किन्ने प्लान गर्नुभएको होला नि। तपाईँले अहिले जुन रेट छ नि, तपाईँ 10 वर्षपछि फर्केर आएर हेर्नुहोस् त त्यहाँ कुन रेटमा पुग्छ। अथवा तपाईँले जहाँ अहिले तपाईँले टार्गेट गर्नुभएको छ, तपाईँले जुन खोज्नु भएको छ त्योभन्दा तपाईँले 10 वर्ष अगाडि गर्नुभयो के हुन्थ्यो होला? के के गरिन्थ्यो होला। आज गर्ने कुरा आज गर्नु पर्यो। आमेन। आज गर्ने कुरा आज गरिएन भने पछुताइन्छ। आज गर्ने कुरा आज गर्नु पर्यो। तपाईँ र म फेरि पनि म अब त्यहाँ आउँछु है त, फेरि मत्तीमा एकचोटि जोडौँ। फेरि प्रभुले तपाईँ र मलाई चेला बनाउनु भन्नुभएको छ भने, चेला बनाउने कुरा हो भने, जब तपाईँ र मलाई प्रभुले बनाउने स्थानमा राख्नुभएको छ भने बन्ने पनि त होला नि त पहिला त, होइन र? म नबनी कसरी बनाउँछु होला त? त्यसै आज बनिने दिन हो भने ठिकै छ, म अब अर्को हप्ता सुरु गर्छु भन्नु भने कुरो के हुन्छ? कुरो बिग्रिन्छ। आज बन्ने प्रभुले भन्नुहुन्छ भने आजै बन्न पर्यो। तपाईँ कतिजना तपाईँ प्रभुलाई विश्वास गरेर निर्णय गर्नुभएको छ, तर कतिवटा निर्णय तपाईँले अझ पनि आँट गरेर निर्णय गर्न सक्नुहुन्न। किन? तपाईँ र मलाई परमेश्वरले आजको दिनमा यो भन्दै हुनुहुन्छ, आज गर्ने निर्णय आज गरिएन भने भोलि पछुताउने दिन आउन सक्छ है। र कसैले तपाईँ र मेरो लागि निर्णय लिने पनि होइन, आफ्नो लागि आफै नै डिसाइड गर्ने हो। यहाँनिर जो यहोशूलाई के थाहा थियो भने, यहोशू knew that delaying a decision could lead to destruction भन्छ। निर्णय लिनलाई ढिलो भयो भने त्यसले डिस्ट्रक्सनमा लान्छ अरे। याद गर्नुभएको छ? एउटा उदाहरण त फेरि हामी त्यहीँ जोडौँ न। हिजोको बिहानको घटनालाई तपाईँले हेर्ने हो भने कसलाई थाहा छैन, मुगलिनदेखि नारायणगढ जाने जुन रुट छ, हरेक वर्ष त्यहाँ बस गाडी दुर्घटना हुन्छ भनेर कसलाई थाहा छैन? सबैलाई थाहा छ, हो कि होइन? तर जो व्यक्तिहरू अधिकारमा बसेकाहरू हुनुहुन्छ, उहाँहरूले जब निर्णय ढिलो गर्नुहुन्छ त्यो निर्माण गर्नको लागि दुःख कसले भोग्यो? मानिसको जीवन गुम्यो नि त त्यहाँ। गर्ने कुरा पनि ढिलो गरियो भने मान्छे दुष्ट के अरे दुःख पाउँछन्, डिस्ट्रक्सन हुन्छ भनेको छ नि त्यहाँ। बाइबलमा त प्रश्न लेखेको छ। नम्बर 6, सेकेन्ड लास्ट, अगुवाले पहिला निर्णय लिनुपर्दछ। लिडर्स मस्ट डिसाइड फर्स्ट भन्छ, होइन? अगुवा हो भने पहिला निर्णय लिनु पर्यो। हामी सिकाउने व्यक्तिहरू हो भने हामी निर्णय पहिला लिनु पर्यो।
हामीले के गर्छौँ? हामीले निर्णय पहिला लिनु पर्यो। भिडलाई पर्ख्यो भने भिडले कुरो बिगार्छ। पदमा फेरि पनि 15 पदमा अघि नै हामीले पढिसकेको छौँ। बट एज फर मी, उहाँले के भन्छ भने मेरो लागि र मेरो परिवारको लागि चाहिँ अब हामी के गर्छौँ? परमप्रभुकै सेवा गर्नेछौँ। यहोशूले के गर्यो? यहोशूले इजरायलीहरूलाई ल के गर्नुलाई भन त, त्यसपछि म पनि निर्णय गर्छु भनेन यहोशूले। हेर्नु है, इजरायलीहरूले निर्णय दिनुभन्दा पहिला यहोशूले के भन्यो? म र मेरो परिवारले के गर्नेछु? प्रभुको सेवा गर्नेछु। त्यसकारण लिडरले, अगुवाले जहिले पनि निर्णय पहिला गर्छ। सिकाउने व्यक्तिले जहिले पनि निर्णय पहिला गर्छ अनि त्यो निर्णयले अरूलाई के गरिरहेको हुन्छ? प्रभाव पारिरहेको हुन्छ। हामी चेला बनाउनेहरू, प्रभुले त्यो स्थानमा राख्नुभएकाहरू, हामी जहिले पनि निर्णय कहिले गर्नुपर्ने हुन्छ? सुरुमा। मानिसहरूले के भन्छ अनि होइन। तपाईँको परिवारको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, अरूले विश्वास गर्नुभएको छैन, अरूले के भन्छ पर्खिनु भने कुरो बिग्रिन्छ। तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ भने तपाईँले के निर्णय लिनुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। तपाईँले आफै निर्णय लिनु हो नि त। अरूलाई पर्खिनु भने तपाईँलाई बिगारिदिन्छ, बाँड्छ। तर जसले तपाईँ र मैले, प्रभुले तपाईँ र मलाई त्यो स्थानमा राख्नुभएको छ भने हामी आफैले निर्णय लिने हो। मेरो परिवारको लागि, मेरो लागि, मण्डलीको लागि हामीले नै सुरुमा निर्णय लिने। अन्तिममा हो नम्बर 7, अगुवाको निर्णयले अरूहरूलाई प्रभाव पार्दछ। The leader's choice influence other people भने होइन, अगुवाको निर्णयले अरूहरूलाई के गरेको हुन्छ? प्रभाव पारेको हुन्छ। जहिले पनि अरूलाई त्यसले प्रभाव पारेको हुन्छ। फेरि पनि यो 18 आएर हामीले अघि नै पढिसकेका छौँ। यहाँ 18मा के भन्यो? हामीहरू पनि प्रभुको सेवा गर्नेछौँ। किन त्यो भन्यो होला? किनभने यहोशूले के भनेको थियो? म र मेरो परिवारले सेवा गर्नेछु भन्ने बित्तिकै इजरायलीहरूले के पायो भने लिडरले भनेको कुरा के छ? जायज छ। त्यसले गर्दा हामी पनि प्रभुकै सेवा गर्ने। त्यसले गर्दा तपाईँ र म जो सिकाउने स्थानमा छौँ, फेरि मैले अघि नै सुरुमा भनेको छु, हामी ठुलो सानो घरमा, परिवारमा, मण्डलीमा, काममा, कलेजमा जहाँ छौँ हामी सबै को हो? अगुवाहरू हौँ भनेको छौँ नि फेरि। है, अगुवा भनेपछि हामी बाहिर हेर्दैनौँ, हामी सबै अगुवा हौँ भने हामीहरूले गरेको निर्णयले कसलाई असर पार्छ? तपाईँले मेरो छेउमा रहेकोलाई असर पार्छ। के निर्णय हामीले लिइरहेका हुन्छौँ? त्यसले गर्दा यहाँनिर एउटा वाक्यलाई चाहिँ म पढ्छु, त्यसपछि म एउटा पद पढेर अन्त गर्छु। जीवनमा सफलता चाहिँ ठुलो व्यक्तिहरूले मात्रै पाउने होइन अरे, जीवनमा सफलता चाहिँ निर्णय लिनेले पाउँछ अरे। जसले निर्णय लिन्छ, जसले डिसिजन गर्छ, उसले सफलता पाउँछ। तपाईँ र म कहाँ छौँ? तपाईँ र मेरो जीवनमा तपाईँ र म कहाँ छौँ? अघि नै मैले कतिवटा कुरा जस्ट जोड्न मात्रै उदाहरण दिन खोजिरहेको छु। हामी यहाँ जवान छौँ, ठुलाहरू छौँ, आमा बाउहरू छौँ। हामीहरूको जीवनमा त्यस्ता कतिपय स्थानहरू होला जहाँ तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? डिसिजन लिनुपर्ने हुन्छ। हामीले के को आधारमा निर्णय लिन्छौँ, के को आधारमा अगाडि बढिरहेको हुन्छौँ, त्यो कुराले तपाईँ र मलाई प्रभुतिर अगाडि लान पनि सक्छ, त्यसले तपाईँ र मलाई के गर्नु सक्छ? टाढो पुर्याउन पनि सक्छ। मैले पाएको आशिष चाहिँ मैले बिहान पनि लेखेको थिएँ। चारवटा सेन्टेन्स तपाईँले याद गर्नुभएको भएन, चारवटा सेन्टेन्स म पढ्छु फेरि। The wrong decision at the wrong time के हुन्छ अरे? मैले बिहान लेखेको कतिले हेर्नु भएको छ? डिसास्टर ल्याउँछ अरे। र गलत समयमा गलत निर्णय लियो भने त्यसले के ल्याउँछ? आपत्ति ल्याउँछ अरे, के त्यो विपद ल्याउँछ अरे। गलत समयमा गलत निर्णय लिनुभयो भने त्यसले हाम्रो जीवनमा ध्वंस ल्याउँछ भन्नु खोजेको के, बिगार्छ। Wrong decision at the right टाइमले के ल्याउँछ? समय ठिकै छ तर गलत निर्णय लिन्छ, त्यसले के ल्याउँछ? त्यसले मिस्टेक हुन्छ अरे, गलत
ठहर्याउँछ अरे। भनेपछि ठिक टाइममा बेठिक निर्णय लिन पनि भएन। अर्को, the right decision at the wrong time के हुन्छ? बेठिक समय छ तर निर्णय चाहिँ राइटै छ। 10 बजीदेखि इक्जाम सुरु हुन्छ, इक्जामको लागि तयारी गर्नुभएको छ, तपाईँ भोलि पढ्छु भन्नुहुन्छ, भोलि पढ्छु भन्नुहुन्छ, तपाईँ बिहान 9 बजे त्यसपछि किताब खोल्नुहुन्छ। निर्णय के हो? पढ्नुपर्छ, ठिक हो। टाइम के हो? टाइम बेठिक हो। 10 बजे इक्जाम छ, 9 बजे तपाईँ किताब खोल्न थाल्नु भने के हुन्छ? कुरो मिलेन, त्यो अस्वीकार्य छ भनेको छ, त्यो पनि मिलेन। तर राइट डिसिजन र राइट टाइम भयो भने के हुन्छ? सक्सेस आउँछ भने। ठिक निर्णय लिने, ठिक समयमा लिन पाइयो भने त्यसले के गर्छ? हाम्रो जीवनमा सफलता ल्याउँछ। आमेन। हामी तपाईँ र म जहाँ प्रभुले तपाईँ मलाई राख्नुभएको छ, आज यो कुरो याद गरौँ, तपाईँ र म कस्तो प्रकारको निर्णय जीवनमा लिँदैछौँ, आउने दिनको लागि, विगतको लागि, आजको लागि, परिवारको लागि, छोराछोरीको लागि, आमा बुवाको लागि, हाम्रो पढाइको लागि, हाम्रो कामको लागि, हैन, विवाह उमेर पुगेकाहरूले विवाहको लागि तपाईँले कस्तो निर्णय लिँदै हुनुहुन्छ? रङ टाइममा राइट डिसिसन गर्नुभयो भने कुरो बिग्रियो। निर्णय त राम्रै हो, तर टाइमिङ चाहिँ रङ हो भने पनि बिग्रियो। त्यसमा राइट टाइममा राइट कुरा गर्न सकौँ। प्रभुले तपाईँ र मलाई आशीर्वाद दिनुभएको होस्। एउटा पद पढेर अन्त गर्छु। हितोपदेश 3:5। हितोपदेश 3:5 र 6 यसरी लेखिएको छ। हितोपदेश 3:5 र 6, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। प्रभुले हामीहरूलाई आशीर्वाद दिनुभएको होस्। हाम्रो आँखाहरू बन्द गरौँ अनि हामीहरू प्रार्थना गर्नेछौँ। हाम्रो आँखा।